जुनु, बोल्दैनन् तिम्रा तस्बिरहरू, मात्र हेरिरहन्छन् एकनासले, बरु जिस्क्याइरहन्छन्, गिज्याइरहन्छन् र उपहास गरिरहन्छन् बारम्बार मेरा दुर्भाग्यहरूको। लाग्छ तिमी जस्तै निष्ठुरी छन् तिम्रा तस्बिरहरू पनि। त्यसो त आँसुहरूसँगै झर्दैनन् तिम्रा सम्झनाहरू, अनि जाँदैनन् सुकेर आँसुका गोरेटाहरूसँगै। सोध्छु, कति जाति हुन्थ्यो होला तनसँगै सजिलै मन पनि टाढा भइदिए। म सम्झिरहेछु मुखले बोल्न नसकेका कति कुराहरू अभिव्यक्त गर्ने तिम्रा ती सुन्दर आँखाहरू, भावनाको गहिराईसँगै गहिरिँदै जाने आँखाका निला दुई नानीहरू, दिलै दुख्दा पनि निकै अर्थपूर्ण वाक्यांशसहित फुट्ने तिम्रा मधुर बोलीहरू, सजिलै हाँसी नहाल्ने र रोइ पनि नहाल्ने तिम्रो अटल गम्भीर र अविचलित स्वभाव, कालो कपाल, स्वाभाविक श्रृङ्गारमा जुन झैँ खुल्ने हँसिलो मुहार अनि त्यो लोभलाग्दो सम्पूर्ण नारी सुलभता। लाग्थ्यो मौलिकता र आधुनिकताको दोभान हो तिम्रो समग्र व्यक्तित्व। सायद यसै कारण पटक पटक अरूभन्दा फरक महसुस गर्थेँ म तिमीलाई। तिमीलाई पनि सम्झना हुनुपर्छ। वैशाख महिनाको कुनै एक दिन गर्मीले हपक्क भएको राजधानी काठमाडौँ, गुरुकुलको त्यो नाट्यशाला, दर्शकहरूले खचाखच भरिएको प्रेक्षालय अनि सँगै बसेर हेरेको त्यो हृदय विदारक नाटक। सेतै कुर्ता, सेतै सलवार, कालो हिल र हल्का गाजलले पोतिएका तिम्रा दुई नयन। मेरो मात्रै होइन जुनु, धेरैका लोभी नजरहरू तिमीतिरै सोझिएका थिए त्यो दिन। अनि नाटकको समाप्तिसँगैको त्यो गोधुली साँझ र बालुवाटारको लागि चढेको त्यो सेतो ट्याक्सी र मैले मनै थाम्न नसकेर तिम्रा गाजलु आँखाहरूको बयान गरेको त्यो दिन। मैले भने, गाजल साह्रै सुहाउँदो रहेछ तिमीलाई। तिमीले सोध्यौ, साँच्चीकै मन पर्यो तिमीलाई मैले लगाएको गाजल? मेरो उत्तर खस्न नपाउँदै फेरि तिमीले भन्यौ, उसो भए म अबदेखि कहिले गाजल लगाउँदिनँ। हठात मैले प्रश्न गरेँ, किन? अलिकति कटाक्षको भावमा तिमीले भन्यौ, हेर्ने आँखा सबैको हुन्छ राजा। यदि गाजलले पोतिएका मेरा यी आँखाहरू तिमीलाई भन्दा बढी अरू कसैलाई मन पर्यो भने। त्यसपछि तिमी हाँस्यौ, म चाहिँ घाइते भएँ। भित्री मनले चिच्याउँदै भन्यो, साँच्चै मेरी जुनुको आँखा मलाई बाहेक अरू कसैलाई मन पर्न हुँदैन। हर बिहानी उषाको लालीसँगै ती सुन्दर आँखाहरूले हेरिने पहिलो व्यक्ति केवल म मात्रै हुन पर्दछ। मेरी जुनु पछिको उनका हर अङ्ग प्रत्याङ्गहरूमा लुकेको त्यो सुन्दरताको रसास्वादन गर्ने अधिकार केवल ममा निहित हुनुपर्दछ। साँच्चीकै त्यसपछि तिम्रा आँखाहरूमा मैले कहिल्यै गाजल देखिनँ र मैले पनि तिम्रा गाजलु आँखाहरूको प्रसङ्ग उठाउने हिम्मत कहिल्यै गरिनँ। चित्त बुझ्दो उत्तर त पाउँदिनँ, तर पनि आजभोलि मेरो मनमा एउटै प्रश्न उठिरहन्छ, आखिर किन दुखी हुन्छ मान्छे चाहेको पुरा नहुँदा? अनि फेरि सोध्छु, आखिर जसले जे भने पनि अलिकति माया, अलिकति घृणा, अलिकति लोभ, अलिकति उदारता, थोरै स्वाभिमान, थोरै अभिमान, अनि केही धर्म र पापका दुर्भावनाहरू पनि, आखिर यिनै तत्त्वहरूको समग्र रूप न हो एउटा साधारण मानिसको मन। हुन त लोभ, मोह, माया, प्रेम, घृणा, द्वेष, रिस, राग आदि जस्ता सांसारिक उल्झनबाट माथि उठ्ने मोक्षका मार्गहरू पनि प्रशस्त नगरेका होइनन् केही त्यागी र सिद्ध महापुरुषहरूले। तर गृहस्थ जीवनमा जेलिसकेका धेरैका लागि यो त्यति सजिलो विषय नहुन पनि सक्छ। यद्यपि मन विरक्तिएको बेला प्राय सबैको अन्तर्हृदयमा खेल्ने साझा कल्पना चाहिँ अवश्य हो यो। अस्ति भर्खर मात्रै एकजना ख्यातिप्राप्त गायकले आफ्नो फेसबुक अकाउन्ट मार्फत सबैलाई एउटा प्रश्न गरे। सोधे, जोगी र सन्यासीहरूले प्राय आत्महत्या गरेको सुनिँदैन, कतै जीवनको वास्तविक सुख र शान्ति त्यतैतिर त छैन? सोधनी छोटो थियो, तर उत्तिकै गम्भीर पनि। यो प्रश्नले साँच्चीकै निकै बेर सोच्न बाध्य बनायो। आफ्नो गायन कर्मलाई समाज सेवासँग जोडिसकेका यी गायक गाउँदै गाउँदै विश्वका कुना काप्चामा घुमिहिँड्छन्। जहाँ जहाँ नेपालीहरू छन् यिनी त्यहाँ त्यहाँ पुगिसकेका पनि छन्। फिस्स नहाँसी बोल्दैनन्। आफ्नो लोकप्रियताको अभिमान यिनमा छैन भन्दा पनि हुन्छ। कसैले गाउन लगाए सजिलै गाइदिन्छन्, भन्छन् मलाई ठुलो मञ्च र सजिलो ओछ्यान चाहिँदैन। यस हिसाबले गायकको जीवन कुनै जोगी र सन्यासीको भन्दा खासै फरक लाग्दैन, भलै जोगी र सन्यासी शब्दको अर्थ जतिसुकै गहिरो किन नहोस्। तर पनि जब यिनी आफ्नो सुरिलो आवाज र हँसिलो मुहारसहित काँचका पर्दाहरू र लोकगीत सङ्गीतका डबलीहरूमा खुलेर प्रस्तुत हुन्छन्, तब कसैले पनि यो भन्न सक्दैन कि यिनको मन पनि कहिलेकाहीँ जोगी र सन्यासीहरूको विषयले उद्वेलित हुन्छ भनेर। दुःख होस् या सुख, पीडा होस् या खुसी, हर्ष होस् या त विस्मात, कोही सजिलो अभिव्यक्त गर्छन् त कोही मनभित्रै गाँठो पारेर राख्छन्, कोही यत्तिकै भनिदिन्छन् त कोही अलि घुमाउरो पारामा। यस्तो लाग्यो सबैलाई हँसाउँदै र नचाउँदै हिँड्ने यी गायकको मन पनि दुःख, पीडा, नैराश्यता र जीवनप्रतिको असन्तुष्टिले भरिएको छ। सायद यिनी पनि एक्लै रुन्छन् अनि गलबन्दीको छेउले आँसु पुस्छन्, पीडाका महासागर मनभित्रै लुकाउँछन् र बाहिर हाँसेर हिँड्छन्। जुनु, तिम्रा लागि घर त्यागेँ, तिमीले त मलाई नै त्याग्यौ। माया गरेँ, घृणा दियो, विश्वास गरेँ, घात गर्यो। बरु लडाइँ लडेर हार्नुको मजा फरक हुन्थ्यो सायद, तर तिमीले त बिना लडाइँ जीवनभरिका लागि हराएर गयो। भित्री मनले भन्छ, यदि कुनै दिन साँच्चीकै म यी गायकले गरेका प्रश्नहरूको उत्तर बनेर बीच सडकमा उभिएँ भने मेरो हातको कमण्डलो, चिम्टा र झोली चाहिँ अवश्य तिम्रै नामको हुनेछ, तिम्रै नामको हुनेछ, तिम्रै नामको हुनेछ। प्रिय साथीहरू, यदि यहाँहरू पनि यस्तै यस्तै रचना वाचनहरू सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।